हातखुट्टा दरा छन् भाइको होइन, काम त जे पनि गर्न सकिहाल्छ नि, ठुलो कुरो छैन होइन।
होइन दाइ, पैसा मात्रै आउँछ।
सो हार खानुहुन्न।
म एउटा हो यो यस्तो, मलाई फ्यान फलोवर्स मेरो दर्शकहरूले मलाई जतिले चिन्छ चिन्छ है, नचिन्नेहरूले अझै पनि चिन्छ, तर म त्यसमा खुसी छु क्या। तर के हो भन्दाखेरि अब मलाई मेरो फ्यानहरूले देख्यो भने, बाटोतिर मैले बेल्चा हानिरहेको देख्यो भने, ल यो यत्रो ऱ्यापर, यस्तो कला भएको मान्छे यस्तरी बेल्चा हानिरहेछ, यस्तो उस्तो भन्छ नि दाइ। त्यस्तो होइन क्या दाइ, पैसा आउनु पर्यो दाइ, टोइलेट पनि सोरिदिन्छु दाइ, कसम साँच्ची हो दाइ। पैसा चाहिँ आउनु पर्यो मेन कुरो होइन, टोइलेट सोर भाइ भन्यो भने म टोइलेट सोरिदिन्छु दाइ।
भाइको इन्टरभ्यू लिइरहेको छु, भाइलाई स्वागत गर्न चाहे।
धन्यवाद दाइ। होइन एकदम ठिक छ भन्नुपर्छ दाइ।
के छ खबर खबर? अनि ऱ्याप गीतहरू चलिराखेको छ?
चलिरहेको छ। आजभोलि बजारमा चाहिँ अलि अहिले बजेटको कारणले गरेर हल्का बजारतिर चाहिँ डाउन भएको छैन गीत।
हजुर
बजारमा मैले सामाजिक सञ्जालमा फाल्न सकेको छैन अहिलेको लागि गीत होइन।
हजुर हजुर
धेरै गरिब छु, अब त्यस्तो धनी फ्यामिलीको परेन, मिडियम क्लास फ्यामिलीको पऱ्यो नि त।
हजुर
मिडियम क्लास फ्यामिलीको अब नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि गला मात्रै भएर, अब कला मात्रै भएर भएन क्या। मेन कुरो चाहिँ लौसी मनी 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 चाहियो नि दाइ होइन।
मनी चाहियो।
मनी भयो भने ढेवा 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 भन्छ नि, याङ याङ, सही।
ढेवा ढेवा याङ।
त्यस्तो खालको छैन नि त अहिले, त्यही भएर हल्का डाउनमा छ। तर के छैन।
भनेपछि सबै कुरा यो प्रतिभा मात्र भएर पनि नहुने, तपाईँको पैसा पनि चाहिने भयो, प्रतिभा पनि चाहिने, पैसा पनि, दुइटै मिल्यो भने मात्र अगाडि आइने भयो होइन।
तर अहिले सर्च गरेर हेऱ्यो भने त्यस्तै 44 मिलियन छ होला, 44 अहिले त्यति गइसकेको छ।
44 मिलियन गइसक्यो। तपाईँले आफैले ऱ्याप दिनुभएको, तपाईँसँग अरू कलाकारहरू को को हुनुहुन्छ?
एउटा साथी थियो।
दर्शक नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू माझमा म भीमराई तपाईँहरू माझमा भीमराई अफिसियल मार्फत फेरि पनि एउटा भिडियो बनाउन लागिरहेको छु, जहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ एसके हिपहप, म कुनै राजा होइन बोलका ऱ्यापर भाइ एसके हिपहप उपनामले चिनिने भाइ को पहिला पनि मैले इन्टरभ्यू लिएको थिएँ र त्यति बेला धेरै कमेन्टहरू चाहिँ भाइको फेरि पनि इन्टरभ्यू ल्याउनु पर्यो, ऱ्याप गीत सुन्नु पर्यो, भाइको जीवन कथाहरू सुन्नु पर्यो भन्ने खालको कमेन्टहरू आएको कारणले गर्दाखेरि फेरि म भाइको ठाउँमा पुगेको छु र भाइको इन्टरभ्यू लिइरहेको छु। भाइलाई स्वागत गर्न चाहे।
धन्यवाद दाइ। होइन एकदम ठिक छ भन्नुपर्छ दाइ।
के छ खबर खबर? अनि ऱ्याप गीतहरू चलिराखेको छ?
चलिरहेको छ। आजभोलि बजारमा चाहिँ अलि अहिले बजेटको कारणले गरेर हल्का बजारतिर चाहिँ डाउन भएको छैन गीत।
हजुर
बजारमा मैले सामाजिक सञ्जालमा फाल्न सकेको छैन अहिलेको लागि गीत होइन।
हजुर हजुर
धेरै गरिब छु, अब त्यस्तो धनी फ्यामिलीको परेन, मिडियम क्लास फ्यामिलीको पऱ्यो नि त।
हजुर
मिडियम क्लास फ्यामिलीको अब नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि गला मात्रै भएर, अब कला मात्रै भएर भएन क्या। मेन कुरो चाहिँ लौसी मनी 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 चाहियो नि दाइ होइन।
मनी चाहियो।
मनी भयो भने ढेवा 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 भन्छ नि, याङ याङ, सही।
ढेवा ढेवा याङ।
त्यस्तो खालको छैन नि त अहिले, त्यही भएर हल्का डाउनमा छ। तर के छैन।
भनेपछि सबै कुरा यो प्रतिभा मात्र भएर पनि नहुने, तपाईँको पैसा पनि चाहिने भयो, प्रतिभा पनि चाहिने, पैसा पनि, दुइटै मिल्यो भने मात्र अगाडि आइने भयो होइन।
तर एउटा कुरा यस्तो हो नि दाइ, त्यो अगाडि पैसाले मात्रै अगाडि आइने होइन, तर मेन कुरो के हो, दुईटा चाहियो, फ्यान फलोवर्स पनि चाहियो, आफ्नो दर्शक पनि चाहियो।
हजुर होइन, दुइटै चाहियो। चाहियो चाहियो
अब दाजुभाइ तथा दिदीबहिनी, अब दिदीबहिनी दाजुभाइ आमा हजुरबा हजुरआमाहरूले पनि माया गरिदियो भने पो हल्का बजेटले नै म माथि पुग्न सक्छु क्या।
हुन्छ। हजुर
अब त्यो हजुरआमा आन्टीहरूले नै हेरेन भने म कसरी माथि पुग्ने, पुग्न सक्दैन त दाइ माथि।
हो, सबैको माया चाहियो।
सबैको माया पनि चाहियो, लौसी मनी पनि चाहियो क्या, मनी त्यही हो।
हजुर म कुनै राजा होइन भन्ने बोलको गीतले कति मिलियन चाहिँ पार गरेको थियो, भ्युज कति भएको थियो एकचोटि भनिदिनुहोस् न दर्शकहरूलाई।
अहिले चाहिँ हेर्नु पर्यो भने, अहिले सर्च गरेर हेऱ्यो भने त्यस्तै 44 मिलियन छ होला, 44 अहिले त्यति गइसकेको छ।
44 मिलियन गइसक्यो। तपाईँले आफैले ऱ्याप दिनुभएको, तपाईँसँग अरू कलाकारहरू को को हुनुहुन्छ?
एउटा साथी थियो मेरो तोप्लामा, एबिएसटी ग्रुप छ क्या मेरो, ग्रुपै हो एबिएसटी।
हजुर हजुर
मेरो एबिएसटी टिममा 6जना ऱ्यापर छ।
भोइस चाहिँ कसको थियो त्यो गीतमा?
मेरो भोइस मेरो, नाच्ने बेला चाहिँ साथी अर्को छ फेरि, अलिकति बजेटले कम गरेर
भाइको। ए नाच्ने बेलामा चाहिँ अरू, ए नाच्ने बेलामा जुन मोडलको रूपमा चाहिँ अरू साथीहरू भए, तपाईँ पनि हुनुहुन्छ, तर भोइस चाहिँ तपाईँकै हो, रियली हो?
म पनि छ त्यहाँनिर। भोइस चाहिँ मेरै हो, रियली रियली
फेरि भोलिको दिनमा फेरि यो भाइको होइन मेरो हो भन्ने खालको त्यो उहरू आयो भनेदेखि त फेरि तनाव हुन्छ,
आउँदैन हो दाइ। त्यो लेखेर
क्लेम आयो भने।
दिएको र हान्ने मान्छेले मात्रै थाहा हुन्छ दाइ त्यो।
हजुर
तर मैले त्यो जस त्यो गीत चाहिँ साथीलाई दिइसकेको थियो, तर साथीले चाहिँ भिडियो म बनाउँछु यस्तो उस्तो भनेर लेख्ने फुल लाइनिङ लेखेको मैले हो।
हजुर हजुर हजुर
अब त्यही हो, त्यही लेखेर भोइस
ए भीमराजीले आफैले लेखेको आफ्नै भोइसमा भनेपछि कति 44 मिलियन गइसक्यो।
हो दाइ। 44 मिलियन होला अहिले लगभग।
अनि भाइको जिन्दगीमा अहिले के चलिरहेको छ त? भाइ एकदम हिजो आज निराश निराश कुरा गर्नुहुन्छ त, के भइरहेको छ?
यस्तो आजभोलि चाहिँ के निराश चलिरहेछ भन्दाखेरि जस्ट आजभोलिको लागि अब आमा बाउ नभएको होइन, मेरो आमा बाउ छ कि, आमा बाउ छ। अब बाउ कहाँ हो, बाउ खोजेको बाउ भेट्दैन, बाउ कहाँ छ त्यो थाहा भएन।
हजुर
बाउलाई मैले यस्तो भयो उस्तो भयो भन्दा बाउले कुरा सुनेन मेरो, होइन।
हजुर।
मम्मी छ, बाउ मेरो अहिले भक्तपुरतिर छ भन्ने कुरा सुनेको थियो, बनाइसकेको छ नागरिकता बनाइ।
बुवा चाहिँ कहाँ हुनुहुन्छ? नागरिकता त बनाइसक्नुभयो, बुवाले बनाइदिनु भयो। मम्मी कहाँ हुनुहुन्छ?
मम्मी मेरो कुवेत छ, कुवेत, हजुर।
कुवेतमा।
बाहिर हल्का चाहियो भन्ने बेला पठाइदिन्छ, मम्मीले नहेरेको भन्नु हुँदैन, हेरेको हो, तर मम्मीले हेर्छ।
मम्मीले पैसा पठाउनुहुन्छ होला नि त, खर्च पर्छ। मम्मीले हेर्नुहुन्छ जे होस्। बुवा मम्मीको डिभोर्स भइसक्यो हो र?
छैन, डिभोर्स चाहिँ भएको छैन अहिले, उनीहरूसँगै बस्दैन।
अनि सँगै उहाँहरू बस्नुहुन्न?
बाबा गल्ती
डिभोर्स पनि भएको छैन, सँगै पनि बस्नुहुन्न, फोन कन्ट्याक्ट त हुन्छ होला नि, सरसल्लाह हो र?
फोन कन्ट्याक्ट बाबासँग बोल्दैन मम्मी, मसँग बोल्छ, मम्मी मसँग बोल्नुहुन्छ अनि बाबासँग बोल्नु हुँदैन। त्यही हो, त्यही हो दाइ। अब म यस्तो हो, जस्ट बाबा योभन्दा अगाडि 9-10 वर्ष अगाडि नै, योभन्दा भुइँचालो आएको भन्दा अगाडि नै, भुइँचालो आएको वर्षमा भनौँ न, त्योभन्दा अगाडि 72 सालमा भुइँचालो आएको, 72 साल वैशाख 12 गते र 12 मिनटमा भुइँचालो आएको होइन।
कारण के होला? हो।
अनि त्यो भुइँचालो आयो, त्यसपछि त्यो भुइँचालो आएर पछि बाउ मेरो नेपाल आयो। त्योभन्दा अगाडि त बाउ विदेशमा थियो। अनि त्यसपछि बाउलाई कन्ट्याक्ट गर्दा पनि बाउ नै सम्पर्कविहीन भएर मलेसिया बस्यो। मलेसिया सम्पर्कविहीन भएर बस्यो। मम्मीले अब हामीलाई ज्यामी काम गर्यो, ढलान काम गर्यो, यताउति गर्यो, हामीलाई बोकेर पालेर कस्तो अब भनौँ न लाउनेदेखि खाने बाल पोषण होइन, अब सब मम्मीले गर्यो।
हजुर।
तर त्यो मम्मीलाई त्यस्तो नराम्रो भन्नु हुँदैन, राम्रै भन्नुपर्छ मम्मीलाई। आमा अब आफूलाई जन्म दिएको आमा बाउलाई कसले चाहिँ आफूलाई जन्म दिएको आमा बाउले ल मेरो छोरा बिग्रोस्, मेरो छोरी बिग्रोस् भनेर कसको चाहिँ बाउ आमाले चाहिँ त्यो इच्छा बोकेको हुन्छ? कसैले बोकेको हुँदैन।
हुँदैन हुँदैन।
सबको बाउ आमाले मेरो छोरा राम्रो होस्, राम्रै काम गरोस्, राम्रै गरेर हिँडोस् भनेर मात्रै त्यो सोच बोकिरहेको हुन्छ आमा बाउले।
हो। हजुर हजुर। हो,
हामीले पनि जस्ट आमा बाउलाई राम्ररी नै हेर्नुपर्छ। आमा बाउ हाम्रो लागि भगवानै हो होइन, जन्म दिनुभयो, यत्रो संसार देखाउनु भयो होइन।
भगवानै हो। हजुर
आमा बाउ नभएको भए सायद हामीले यो संसार पनि देख्न पाउँदैन थियो होला नि त।
हजुर।
त्यही हो। तर
ए भनेपछि आमा बुवासँगै हुनुहुन्न होइन, आमा बुवाको मेलमिलाप छैन होइन, बुवा कन्ट्याक्टमा हुनुहुन्न, मम्मीले चाहिँ जस खर्च वर्च कहिलेकाहीँ पठाउनुहुन्छ, मम्मी प्रति तपाईँको अझै पनि आस्था विश्वास माया सबै कुरा छ।
माया छ, आस्था विश्वास छ, छ दाइ, माया छ आमाको लागि, अझै भित्र मनबाटै माया छ कि।
हजुर हजुर। एकदमै दुःख लाग्दो कुराहरू भाइ मार्फत सुन्न पाइयो है। भाइ एकदमै ऱ्यापर भाइ हुनुहुन्छ र अब हामी तपाईँको एउटा ऱ्याप थोरै सुनौँ होला, अब आउँदै गरेको प्रोजेक्ट कुनै छ भनेदेखि।
हजुर हुन्छ दाइ। तर अहिले जस्ट अलिकति बजटको कारणले गरेर मैले निकाल्नु पर्ने गीत त 3-4वटै छ।
हजुर।
तर सो 3-4वटा गीतमा अहिले जस्ट बजटले गरेर एउटा मात्रै गीत निकाल्न पाएको छैन कि मैले। अनि जस्ट त्यही हो। तर एउटा गीत चाहिँ कुन गीत हो भन्दाखेरि अब काभ्रेली भन्ने गीत छ एउटा मेरो गाउँको बारेमा, त्यो गीत सुनिदिनु होला सबले है।
हजुर, ल ल, हजुर
कस्तो लाग्छ माया कमेन्ट पनि भनिदिनु होला, कमेन्टमा गरिदिनु होला सबैजनालाई, दर्शकहरूलाई भन्न चाहन्छु।
हजुर हजुर।
तर त्यो गीत चाहिँ सुन्नु होला सबैजना है। ए म त काभ्रेली केटा जङ्गिरहेछ मेरो केटा, सन्किरहेछ मेरो केटा, सक्छ भने आइज भाइ रोकेर देखा, कसैको बाल छैन हिँड्छु आफ्नै धुनमा, यही बाल छैन कसैको नि बसिन्छु म बिचमा, भिटेन पनि धाउँछ रे मेरो फोटो खिच्न, टिकटकमा फलो गर एसके हिपहप चिन्न, मेसेन्जरमा कुरा गर म नम्बर दिन्छु, ताल पऱ्यो भने काठमाडौँ किन्छु, स्याल होइन बाघ चिलमा हिँडिदिन्छु, ताल पऱ्यो भने अस्ट्रेलिया किनिदिन्छु, तेरो घाँटी चिरिदिन्छु, चौकीमा छिरिदिन्छु।
वाह
ए होइन, जस्ट एक लाइन एक लाइन यता
वाह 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 वाह। भनेपछि मेरो ऱ्याप सुन्नको लागि के अरे को पनि धाउँछ?
यो मेरो लागि होइन क्या, मेरो ऱ्याप सुन्न होइन, बाल छैन कसैको नि बस्दिन्छु म बिचमा, सनी लियोन धाइरहेछ मेरो फोटो खिच्न, टिकटकमा फलो गर एसके हिपहप चिन्न, मेसेन्जरमा कुरा गर म नम्बर दिन्छु, ताल पऱ्यो भने भाइ काठमाडौँ किन्छु।
वाह
त्यस्तो हो नि त दाइ,
वाह वाह वाह, बबाल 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 बबाल। भनेपछि तालबरुन काठमाडौँ किनिदिने, काठमाडौँ बालेन शाह जस्तो राजा बन्ने क्या।
ताल पऱ्यो भने काठमाडौँ किनिदिने हो, बालेन शाह जस्तै राजा भन्ने। जस्ट अब जस्ट भनौँ दाइ, अब एउटा मलाई फुल सङ गाउन मन लाग्यो है दर्शकहरूको अगाडि, जस्ट त्यो गीत चाहिँ म फुल गाइदिन्छु, सुनिदिनु होला है त।
हजुर।
म त काभ्रेली केटा जङ्गिरहेछ मेरो केटा, सन्किरहेछ मेरो केटा, सक्छ भने आइज भाइ रोकेर देखा, खाला इला बाल आरे रङलन धुनी प्रला, खाल्से तिगला बडिम गाई चुरी च्याला ngaदा हेबब लबा खाला, वार पार लाला अनि तर वार चला, एला लाइफ एदन ज्याला ngaला लाइफ ngaदन, मनप लाला गाई जैलेन लदन, एला बोली लाओ होए जतन, ngaला बानी एदा था आरे, एला जोजो लोङ सेला आरे, मुन्ना 12 बजे खाला था बरी खारे, काम छैन मेरो गली गली हिँड्ने, टोल टोलमा सबैले नै चिन्ने, चिने पनि ठुलो ठुलो कुरा गर्ने, मतलब छैन मलाई पनि मर्ने गरी हान्ने, कहिले पुग्छु बौद्ध म त पहिले कहिले पुग्छु स्वयम्भू, बढी कुरा नगर है गान्डु। काठमाडौँ बसेर लालबन्दी हल्लाउँछु, लाइटरले होइन भाइ ऱ्याप ल्याएको सल्काउँछु, नचाहिदिन्छु बच्चादेखि बुढासम्म, नगर धेरै ल्याङ फेरि गोली हान्छु माया कसम ड्याङ ड्याङ ड्याङ। पहिलाको शब्दमा नि मैले भनेको थिएँ गोली हान्छु ड्याङ ड्याङ, तर जस्ट गोली हान्छु ड्याङ ड्याङ।
वाह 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 वाह, बबाल बबाल, गोली हान्दिनँ ड्याङ ड्याङ ड्याङ। ल ऱ्यापैदेखि भाइले चाहिँ गोली ठोकिसकेको छ, एकदमै खुसी लाग्यो। एकदमै दर्शकहरूलाई चाहिँ ऱ्यापहरू सुनाउनु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ, कहाँदेखि हुनुहुन्छ, प्रतिक्रियाहरू दिनुहोला। भाइको लागि तपाईँलाई यो ऱ्याप मनपर्छ, भाइको प्रतिभा मनपर्छ भन्दै पक्कै पनि सेयर कमेन्टहरू पनि गरिदिनु होला। र अब हामी भाइको जुन अहिलेको परिस्थितिको बारेतिर नै जाउँ होइन। अनि के चलिरहेको छ त भाइ अहिले? अब यताउति छक्का पन्जा भन्छन् नि, छक्का पन्जा यता लप्पन छप्पनहरू चलिरहेको छ कि छैन, के छ होइन? ऱ्याप हान्ने मान्छेलाई त धेरै केटीहरूले मन पराउँछन् भन्ने कुराहरू पनि आउँछन् नि।
दाइ, दाइ त्यस्तो हुँदैन, त्यो लप्पन छप्पन केही कुरा भएको छैन। अहिले चाहिँ मलाई कस्तो भइरहेछ भन्दाखेरि अहिले चाहिँ म जस्ट अहिलेको लागि भन्नुपर्दाखेरि दुःखको कुराहरू धेरै छ दाइ है। अब छोरा मान्छे हो दाइ, हरेक कुरा बिहोर्न नि सक्नुपर्छ, पोख्न नि सक्नुपर्छ है।
हजुर, के भइरहेको छ त भन्नुहोस्।
आजभोलि चाहिँ दाइ यस्तो भइरहेछ क्या, जस्ट बाबा मम्मी नभएको होइन छ, बाबा मम्मी भएर पनि बाबा मम्मीको सपोर्ट पाएको छैन क्या मैले।
छैन।
त्यसमा मात्रै मलाई लास्ट चित्त दुख्छ होइन, कहिले कहिले त आँसु पनि झर्छ नि त दाइ, तर ठिक छ त्यो भनेको कुरा सब यस्तै हो होइन। तर जस्ट आँखाबाट आँसु रसाउँछ दाइ होइन, यस्तो कुरा गऱ्यो भने अब के भन्नु र, गाह्रो छ अहिले।
हजुर।
अहिले हाम्रो जस्ट के हो भन्दाखेरि मान्छे भएर जन्मिसकेपछि दाइ, छोरा मान्छे भएर जन्मिसकेपछि गाह्रो कुराहरू पनि सहनुपर्छ।
पर्छ पर्छ।
जस्तो कठिन आए पनि दाइ त्यो एकैचोटि जो पनि राजा बनेर आएको हुँदैन है। राजाको मुखमा त दाइ, अब राजाको मुखमा त पान टुट्छ भने हामी जस्तो गरिबको मुखमा किन पैसा टुट्दैन होइन, पैसाको समस्या किन पर्दैन होइन, पैसाको समस्या जसलाई नि परेको हुन्छ दाइ होइन।
पर्छ। हो। हजुर।
कोहीसँग त्यो करोडको करोडको यत्रो यत्रो बिटा होइन, लाख लाख यसरी काँधमा समातेर बोकेको मान्छे कोही हुँदैन दाइ होइन।
छैन छैन।
त्यो भनेको बिस्तारै दुःख गर्दै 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 गएपछि माथि पुगेर एक दिन होइन एक दिन अवश्य सक्सेस भएपछि मात्रै त्यसले कमाउने हो दाइ।
हजुर।
त्यो एकैचोटि त्यो पहिला सुरुमै त्यो ल्याममा पैसा यत्रो काँधमा ल्याप ल्याप बोकेर आउने कोही हुँदैन दाइ, हो साँच्ची भने कोही आउँदो हुँदैन क्या।
अनि अहिले चाहिँ के गर्दै हुनुहुन्छ त तपाईँ?
अहिलेको लागि यस्तो
कामहरू पैसाहरू केदेखि आइरहेको छ त्यो एकचोटि बताइदिनुहोस् न दर्शकहरूलाई।
अहिलेको कुरा गर्नु पर्दाखेरि सबलाई भन्छु होइन, तर पैसा भनेको कुरो कहीँबाट आउँदैन, त्यो पैसा हामीले बनाउनु पर्छ।
बनाउनु पर्छ।
त्यो पैसा भनेको कुरो हातको मैला हो दाइ है, आउँछ आफ्नै बाटो खरर जान्छ त्यो है, आएको मात्रै थाहा हुन्छ।
जान्छ।
अहिले हामीले ल 20,000 25,000 पैसा झ्याप्प हातमा समात्यो होइन, त्यो बेलासम्ममा पैसा छ है भन्ने फिल आउँछ। एक मिनट एउटा चिया खाने ठाउँमा एउटा होटेलमा छिरौँ, त्यो चिया खाने ठाउँमै 1000 रुपियाँ पैसा सिद्धिन्छ होइन।
सिद्धिन्छ।
सिद्धिँदाखेरि अब त्यो पैसा भनेको आउँछ, पैसा आउँछ दाइ, आफ्नै बाटो हुर्र जान्छ क्या दाइ।
जान्छ।
त्यो कहाँ जान्छ के जान्छ त्यो के गर्छ होइन, त्यो पैसा के गरेर कहाँ पुग्छ के हुन्छ भनेर त्यो आएको मात्रै थाहा हुन्छ दाइ, त्यो गएको केही थाहा हुँदैन दाइ, साँच्ची भने दाइ।
थाहा हुँदैन, हो सही।
त्यो जसलाई पनि त्यस्तै हो क्या दाइ।
अनि काम के गर्नुहुन्छ त एकचोटि भन्नुहोस् न।
यस्तो दाइ, पहिला सुरुमा म आयो गाउँबाट अब अङ्कलसँग अङ्कल मार्फत आएको म यहाँ काम गर्न है, अङ्कल मार्फत आएको, फर्निचरको काम छ काठको काम छ भनेर आयो, यहाँ आएर बेल्चा हान्नु पर्यो है, मर्ने गरेर बेल्चा हान्नु पर्यो दाइ, ज्यामी काम है, म ढाँट्दैन, कुल्टी काम हो दाइ यो, कसम ज्यामी काम कुल्टी काम हो दाइ, आँसु झर्छ मेरो है, कसम रुन मन लाग्छ दाइ है, मन पनि कस्तो खिन्न लाग्छ क्या।
हजुर।
काठको काम भनेर आइयो, यहाँ आएर बेल्चा हान्नु पर्यो क्या, ठिक छ बेल्चा हान्यो मैले है, बेल्चा हान्यो, कहिले त डोको बोक्नुपर्छ कहिले बेल्चा हान्नुपर्छ दाइ होइन।
त्यसपछि?
जस्ट केही छैन, त्यो भनेको आफूलाई जे लेखेको छ भाग्यमा दाइ, निधारमा जे लेखेर आउँछ नि त्यही पोख्ने हो दाइ, त्यसले त्यो मान्छेले त्यही पोख्ने हो क्या।
हजुर हजुर। हो, एकदम एकदम। हो।
तर त्यही भएर जस्ट त्यो कुराहरू भनेको जस्ट त्यस्तै हो दाइ होइन। अहिलेको लागि चाहिँ ज्यामी काम गरिरहेको थियो, अहिले त्यो ज्यामी काम पनि छैन।
ज्यामीमा के काम गरिन्थ्यो? के बेल्चा हाल्ने?
त्यही हो दाइ, बेल्चा हान्ने हो दाइ, बेल्चा हान्ने काम हो दाइ साँच्ची।
ए अहिले बेल्चा हाल्ने काम गरिरहेको। अहिले त्यो काम पनि छैन।
अहिले त्यो काम पनि छैन दाइ, ठ्याप्प बस्या होइन, यता हिँड्या उता हिँड्या दाइ, यता भन्या उता भन्या, यताबाट यता जा भन्छ उताबाट उता भन्छ, बहुत टेन्सनमा छ दाइ है, दिमाग दसतिर घुमिरहेको छ दाइ है। तर के गर्नु, मेन कुरो हामीसँग अहिले लौसी छैन, मनी छैन, बजेट छैन क्या, त्यसले गरेर मलाई आजभोलि अलिकति धेरै लास्ट गाह्रो भइरहेछ।
गाह्रो भइरहेको।
तर ठिक छ, केही छैन, त्यो भनेको छोरा मान्छे बिस्तारै मिलाउँदै जानुपर्छ।
बिस्तारै सुधार गर्दै लानुपर्छ।
त्यो एकैचोटि जस्ट आक्रोशमा आएर एकैचोटि म
तर हातखुट्टा दरा छन् भाइको होइन, काम त जे पनि गर्न सकिहाल्छ नि, ठुलो कुरो छैन होइन।
होइन दाइ, पैसा मात्रै आउँछ।
सो हार खानुहुन्न।
म एउटा हो यो यस्तो, मलाई फ्यान फलोवर्स मेरो दर्शकहरूले मलाई जतिले चिन्छ चिन्छ है, नचिन्नेहरूले अझै पनि चिन्छ, तर म त्यसमा खुसी छु क्या। तर के हो भन्दाखेरि अब मलाई मेरो फ्यानहरूले देख्यो भने, बाटोतिर मैले बेल्चा हानिरहेको देख्यो भने, ल यो यत्रो ऱ्यापर, यस्तो कला भएको मान्छे यस्तरी बेल्चा हानिरहेछ, यस्तो उस्तो भन्छ नि दाइ। त्यस्तो होइन क्या दाइ, पैसा आउनु पर्यो दाइ, टोइलेट पनि सोरिदिन्छु दाइ, कसम साँच्ची हो दाइ।
हो हो।
पैसा चाहिँ आउनु पर्यो मेन कुरो होइन। टोइलेट सोर भाइ भन्यो भने म टोइलेट सोरिदिन्छु दाइ, साँच्ची हो।
हजुर।
पैसा चाहिँ आउनु पर्यो क्या दाइ, सबभन्दा ठुलो होइन नेपालमा चल्नलाई पैसै हो क्या दाइ।
पैसा चाहिँ पैसा।
पैसा छ भने त्यो मान्छेको इज्जत छ, पैसा छैन भने सब परायो होइन।
अँ
अब त्यही भन्छ त, अब गाउँघरमा काम गरे होइन, भन्छ मलाई खाते गोजीमा पैसा भएन भने हेप्छ सबैले होइन, त्यो भन्छ नि त, त्यही हो क्या दाइ, त्यत्तिकै भन्छ त।
अँ अँ अँ
अब पैसा भयो भने अब सबले मान्छ, आफ्नो दाइ होस्, आफ्नो बाउ होस्, आफ्नो आमा होस्, आफ्नो भनौँ न इष्टमित्र सबै दाजुभाइ फ्यामिली सब आफ्नो हुन्छ, पैसा छ भने आफूसँग है।
अँ हजुर
मसँग अहिले सुको नहोस् त दाइ, आफूलाई गाह्रो पर्दा ल है मलाई यति रुपियाँले है, मलाई 100 रुपियाँले 200 रुपियाँले भन्दा पनि कसैले दिँदैन कि।
हजुर। अँ। ल धन्यवाद छ भाइको एकदम प्रतिक्रियाको लागि है। भनेपछि सबै कुरा पैसाले गर्दाखेरि तल परेको, पैसा भयो भने भाइ जस्तो नेपाल खाइन्छ होला होइन?
नेपाल खाइदिन्छ होइन दाइ।
अँ
पैसा मैले भनेको जस्तो मैले सोचेको कुराहरू मात्रै पुरा भयो भने छ नि नेपाललाई म छुट्टै स्थान पुर्याइदिन्छु क्या दाइ, हो भने साँच्ची झुट बोले
अँ अँ। ल धन्यवाद छ प्रतिक्रियाको लागि, हृदयदेखि धन्यवाद। ल अन्तिममा भाइको थोरै ऱ्याप दर्शकहरूलाई।
हुन्छ लास्ट है। सो थोरै अब जस्ट कस्तो छ अब सुनिदिनु सबैजना होइन, हेटरहरू अति छ होइन।
ओके ल
15 वर्ष यान्दे, 15 वर्ष यान्दे ngaimi rap पुङसी भ्राबाला दन्दे जपाङ दोजम उमेर ज 18 ईश्वरला कोलाङा स्याङताना कोन ऱ्याप पुङसी भ्रालाङा आताङाला खामे खाली गोन ताल परब त जिपिसम थोसी ब्राला करोडोला बोन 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 ngaमी स्याङताना कोन आज भोलि मलाई भनिरहेछ समाजले झारे पाते, मलाई पनि बाल छैन आज भोलि हिँडिरहेको छु म आफ्नै बाटो आफ्नै सोच, सबैले मलाई भनिरहेछ झारे पाते, मलाई पनि बाल छैन केहीको पारा मेरो यही हो, हिपहपको लागि जहिले नि जय हो, 3 चोटि चान्स दिँदा दिँदा थाकिसक्यो काभ्रे जिल्लाको काजी, यो ठाउँमा मेरो मर्जी मसँग छ भाइ अब शब्दको चाबी यही सबैले मलाई भनिरहेछ झारे पाते, बाल छैन मलाई आज भोलि भनिरहेको छ केडाकादे जङ्की काभ्रेला ताल परब त जीविसम खोडा सोडा तेर्सब लला हाल्ছি जापाङ बाङ्गा त झारे पाते बाल आरे मुन्ना 12 बजे खाला म्याट टङ्ने थाबरी खारे होइन। जस्ट अब यति भनेर इन्ड गरौँ त अब।
ओके, धन्यवाद छ भाइको यो जति पनि यो ऱ्याप दर्शकहरूले सुनाउनु भयो र भाइको जिन्दगीको कथाको बारेमा केही वर्णन पनि गरियो। हामी समय मिले अनुसार फेरि पनि भाइको इन्टरभ्यू लिने नै छौँ र भाइको सोचेको आँटेको पुरा होस् होइन, कामहरू पाओस् होइन, हातखुट्टा छ काम पक्कै पनि पाउँछ नै भन्दै अहिलेका लागि छुट्छौँ। धन्यवाद।
धन्यवाद होइन। तर ठिक छ, यो भीमराई अफिसियलमै होला, यो भीमराई अफिसियलमै आउँछ होला। भीमराई अफिसियलमा जतिजनाले माया गरिदिनु भएको थियो पहिलाको भिडियोमा, योभन्दा अझै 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 पनि बढीले माया गरिदिनु होला है। कस्तो लाग्छ कृपया तपाईँहरूले म्यासेजमा भनिदिनु होला, ठिक छ, म्यासेजमा भनिदिनु होला तपाईँहरूलाई जस्ट ठिक छ। त्यति भनेर तपाईँहरूबाट छुटिन चाहे। तपाईँहरूले पार्ट 2 खोज्छ भने अर्को पार्टमा भेटौँला है त। Bye bye, all the best.